घरेलु तथा साना उद्योग कार्यालय अर्घाखाँचीले जिल्लाका विभिन्न स्थानीय तहमा युवा युवतीलाई सिपमूलक तालिम दिँदै आएको छ। बढ्दो बेरोजगारी समस्यालाई समाधान गर्न र विदेशी नै युवा युवतीलाई गाउँमै स्वरोजगार र उद्यमशील बनाउन घरेलु तथा साना उद्योग कार्यालयले जिल्लाको सन्धिखर्क, सिद्धगङ्गा नगरपालिका र मालारानी गाउँपालिकामा विभिन्न सिपमूलक तालिम दिँदै आएको हो।
उद्यमी बन्न चाहने बेरोजगार युवाहरूलाई चाहिँ विभिन्न सिपमूलक तालिमहरू यस्तो यस्तो सञ्चालन गर्छौँ होइन। यस्तो हाम्रो वार्षिक कार्यक्रममा यो छ। विगतको तुलनामा तालिमहरू चाहिँ अहिले जम्मा चारवटा हो। त्यसमा पनि गत आर्थिक वर्षको भुक्तानी दायित्व बाँकी भएको कारणले सेरामिक सम्बन्धी तालिम चाहिँ त्यसैमा भुक्तानी गऱ्यौँ भने अब बाँकी तिनवटा तालिमहरू चाहिँ हामी सञ्चालन गरिरहेछौँ।
सिप सिकेर दक्ष भएका उनीहरू लगानी गर्ने रकम नहुँदा व्यावसायिक रूपमा काम गर्न भने सकिरहेका छैनन्। स्थानीय तहले सरकारी बैङ्कसँग समन्वय गरी उद्यमी बन्न चाहनेलाई सहुलियतपूर्ण ऋण उपलब्ध गराउनु पर्ने उनीहरूको माग छ।
सर्टिफिकेट अथवा यहाँ धितो यदि खोज्यो भने सर्टिफिकेट राखेर भए पनि त्यसलाई चाहिँ उद्यमी बन्नेलाई चाहिँ सरल उसमा ऋण दिनलाई सिफारिस गर्नुपर्छ।
लक्ष्य प्राप्तिका लागि केही अनुदान दिइयो भने, त्यस्ता कृषकहरू खोजेर गरियो भने चाहिँ त्यसमा चाहिँ केही हुन सक्छ। यो ऋण लिनेलाई पनि केही डर हुन्छ र गर्नेलाई पनि केही चाहिँ उत्साह हुन्छ भन्ने मलाई लाग्छ।
घरेलु कार्यालयले सन्धिखर्क नगरपालिकामा आल्मुनियम जडान तथा फिटिङ, सिद्धगङ्गा नगरपालिकामा टाइल मार्बल जडान तथा फिटिङ र मालारानी गाउँपालिकामा कपाल काट्ने सिपमूलक तालिम दिँदै आएको छ। सिप नभई विदेश जाँदा समेत दुःख पाइने भएकाले बरु सिप सिकेर स्वदेशमै स्वरोजगार बन्न चाहेको तालिममा सहभागी भएकाहरू बताउँछन्।
पहिला सिप भएन हाम्रो हातमा, सिप नभएपछि धेरै दुःख पाइँदो रहेछ विदेश गएर पनि। अहिले वडा लिएको यो तालिममा अनि तालिम सिकेर भोलि बिहान भरिसके यहीँ देशमा गर्ने, नभए विदेशमा गएर पनि काम गऱ्यो भने पैसा राम्रो कमाइने, अलि सुख हुने, त्यो भएर मैले यो तालिम लिन खोजेको।
यो सिपमूलक तालिमले मैले देश वा विदेशमा गएर आफ्नो सिप प्रदर्शन गरेर आफ्नो आर्थिक स्तर, एउटा परिवार आर्थिक स्तर भयो भने समाजको आर्थिक स्तर वृद्धि हुन्छ, देशको विकासमा सहयोग पुग्छ।
विदेश त नगइएला यही आफ्नो गाउँघरमा घरहरू बनाउँदा हामी महिलाको पनि सिप देखाउनु पर्यो। हामीले नै गर्छौँ, हजुरहरूले गर्नुहुन्न भने हामी नै सक्षम हुन्छौँ भनेर तालिम लिन आएको।
रोजगारीका लागि विदेशी नै युवा युवतीलाई सिप सिकाएर स्वदेशमै स्वरोजगार बनाउन र उद्यमतर्फ आकर्षित गर्न तालिम सञ्चालन गरिएको जनप्रतिनिधिहरूको भनाइ छ।
उहाँहरूलाई चाहिँ यही स्वरोजगार गराउने, जस्तो अब कच्ची गर्छन्, हामीले टाइल लाउनु पर्दैन, किन सिक्ने, के का निम्ति सिक्ने, कसलाई सिक्ने भन्नुहुन्छ, त्यो होइन। अब यो अहिलेको तालिमले यो वडा नम्बर 13 का चाहिँ पक्की घर भएकाका तालिम गराउने, पक्की नभएकालाई यही तालिम मार्फत पक्की घर बनाउनका निम्ति, लालायत बनाउनका निम्ति पनि यस तालिमको चाहिँ सपोर्ट गर्नु।
हातमा सिप भए आय आर्जन गर्न सहज हुन्छ। सिप सिकेकाहरूका लागि स्वदेश वा विदेशमा समेत काम पाउन कठिन हुँदैन। तर उद्यम गर्न लगानी रकम अभाव भएपछि सिप सिकेकाहरू पनि निराश बन्नुपर्ने अवस्था चिन्ताको विषय हो। सिपलाई उत्पादनसँग जोड्ने कार्यका लागि तिनै तहको सरकारले प्रभावकारी भूमिका खेल्न आवश्यक छ। विष्णु कुमार आले, अर्घाखाँची।